कमल बाबु
एउटा दाइ फोटो हान्नु राजमा दाइ।
अभियानको त सरजी लगाइदिएको छैन। हो यो चाहिँ अब
अरू चाहिँ यथास्थानमा है। आज यो विशेष हाम्रो यो नागरिक बचाउ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानमा आदरणीय उप प्रधानमन्त्री जस्तो गरिमामय एउटा जिम्मेवार चाहिँ राष्ट्रलाई एउटा हाँक्ने जिम्मेवार पदमा बसेर काम गरे राष्ट्रलाई यो देशलाई चाहिँ एउटा त्यो दिशामा पुर्याउने चाहिँ एउटा लक्ष्य लिएर काम गर्नुहुने आदरणीय श्रद्धेय एकदमै हामी नेपाली जनताले मानेको आदरणीय व्यक्तित्व श्री भीम रावलज्यूको यो पूर्वमा उपस्थिति भएको चाहिँ कारणले केन्द्रबाट हाम्रो आदरणीय हाम्रो नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ अब उहाँलाई नागरिक बचाउ अभियानमा कसरी हुन्छ त्यहाँ पूर्वका चाहिँ टिमले चाहिँ स्वागत गर्नुपर्छ भनेर चाहिँ त्यो खालको हामीलाई एउटा उहाँबाट निर्णय चाहिँ भएको हुनाले हामीले उहाँलाई गएर विराटनगर एयरपोर्टमा हामीले रिसिभ गऱ्यौँ है। लगायत आजको त्यस्तो विशेष कार्यक्रम त्यही कुनै त्यस्तो तय भएको थिएन। मैले औपचारिक रूपमा यो कार्यक्रम जानी नजानी मैले यो सुरु गर्न चाहेँ। राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति, नागरिक बचाउ अभियान कोशी अञ्चल अन्तर्गत आज यो हाम्रो नागरिक बचाउ अभियानको कोशी अञ्चलको अफिसमा आज हाम्रो आदरणीय राष्ट्र सेवक व्यक्तित्व आदरणीय भीम रावलज्यूको उपस्थितिले हामी सम्पूर्ण पूर्वका सम्पूर्ण अभियान साथीहरू र पूर्वका सम्पूर्ण नेपालीहरू नै गौरवान्वित छौँ, किनकि उहाँ जतिको यो देशको लागि यो देशलाई नै एउटा त्यो परिवर्तन बनाउनु, परिवर्तनशील गर्नुपर्छ है भनेर चाहिँ त्यो स्टेटसम्म चाहिँ एउटा त्यो एजेन्डा लिएर हिँड्ने व्यक्तित्व मेरो व्यक्तिगत तर्फबाट र यो नागरिक बचाउ अभियानको तर्फबाट पनि म के भन्न चाहन्छु भने उहाँ जतिको व्यक्तित्व आजसम्म कुनै पनि नेताहरू चाहिँ आजसम्म हुनु थिएन है। त्यसले गर्दाखेरि उहाँलाई आज नागरिक बचाउमा अभियानमा हामीले उहाँलाई आज यो अफिसमा चाहिँ हामीले आज उहाँको आज पाइला टेकिदिनु भयो उहाँलाई, यसको लागि हामी आभारी छौँ। सम्पूर्ण उपस्थिति हुने साथी अभियन्ता साथीहरू आफ्नो ठाउँमा यथास्थानमा बसिदिनु होला है। मैले अभियन्ता साथीहरू र सम्पूर्ण चाहिँ मिडिया साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व हाम्रा कृष्ण प्रसाद विमलीज्यू, उहाँ चाहिँ अब ज्येष्ठ नागरिक 82 वर्षको उमेरमा पनि उहाँले आज यो अभियान अब देश खराब मुलुकमा जाँदै गयो र अब चाहिँ केही यो देशले चाहिँ त्यस्तो खालको चाहिँ बाटो चाहिँ लिनुपर्छ भनेर उहाँले एउटा त्यतिको पाएको मान्छेले आज हाम्रो अभियानमा आएर चाहिँ एउटा सल्लाहकारको भूमिका निभाइदिनु भएको छ। र आदरणीय व्यक्तित्व भोला निरौलाज्यू, उहाँ पनि एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि आज अभियानमा जोडिएर चाहिँ सल्लाहकारको भूमिका निभाइदिनु भएको छ। लगायत कोशी अञ्चलका अध्यक्ष राजु तामाङज्यू, सुनसरी जिल्ला अध्यक्ष सरोज कुमार सिंहज्यू र हाम्रो अभियानलाई जन्माउने व्यक्तित्व आदरणीय व्यक्तित्व सतीश पोखरेलज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका साथीहरूलाई मैले यथास्थानमा बसेर चाहिँ आफ्नो चाहिँ केही भनाइहरू चाहिँ उहाँ हाम्रो विशिष्ट व्यक्तित्वहरू सुनिदिनुहुन्छ होला भन्ने मैले धैर्य धारण एउटा उयो गरेँ है। त्यसले गर्दा मैले यो कार्यक्रम सञ्चालन गर्नुलाई मैले सञ्चालन गर्ने कुनै ट्रेनिङ लिएको छैन र मैले जानी नजानी आज अचानक यो चाहिँ कार्यक्रम भएको हुनाले चाहिँ आज उहाँलाई हामीले सम्मान गरेर चाहिँ यो नागरिक बचाउ अभियानको चाहिँ अफिसमा हामीले उहाँलाई चाहिँ बोलाएका हौँ। त्यसले गर्दाखेरि आफ्नो भनाइहरू चाहिँ मैले श्रद्धेय आदरणीय भीम रावलज्यू हजुरलाई आफ्नो भनाइहरू राखिदिनु हुन भन्ने।
यो
यो चाहिँ हाम्रो राजु तामाङ रिलेले आओस् है, राजु तामाङ अनि लगायत हाम्रो यहाँ व्यक्तित्व आदरणीय व्यक्तित्वहरूबाट
राजु तामाङ, म चिनो हाम्रो यहाँ सरोज, यता हाम्रो डाक्टर सरोज सिंह। केही छैन लास्टमा। अब हजुरलाई गणेश एउटा फोटो खिच्नु बाबु, फोटै छैन यहाँ। गणेश एउटा फोटो यता हेर्नुहोस् है। अब मामा
मलाई दिनुहुन्छ तपाईँको त त्यतिकै राम्रो खिचिहाल्छ।
अब यता हेर्नु पर्यो। अब
अठ्याउनु त म सेट गर्छु भने
म त सँगसँगै छु, त्यही पनि मैले पनि लगाइदिनु पऱ्यो। यो त मेरो अफिस हो नि त, हजुरहरूले हेर्ने होइन।
राजमान दाई कहाँ जानु हाम्रो राजमान दाई, राजमान सेवा दाई आउनु न।
दाइ एउटा माला लगाइदिनु होला हजुरले। म चाहिँ 35 वर्ष एमालेमा के अरे योगदान गरेको मान्छे र अहिले आएर म नगरमा सल्लाहकार छु।
यतापट्टि गर्नु न,
अस्ति के महिना कार्तिक 12 गते
टेबलमा राखिदिनु, टेबलमा लगाइदिउँ होला है,
ठिक छ, 50वटा
टेबलमा
टेबलमा राखिदिनु।
पार्टी छाडेर 35 वर्ष एमालेको जोडिनु भएको
अब त्यसो
मेरो लक्ष्मी प्रधान।
पछाडि आइदिनु, सबै पछाडि आइदिनु।
अलिक पछाडिबाट खिच्नु।
दाइ भयो, तपाईँको भयो।
ए केदार
यता यो झ्यालपट्टि नबसिदिनु होला प्लिज, लाइट पुगेन। झ्यालपट्टि नबसिदिनुहोस् प्लिज, यतापट्टि यताबाट।
प्यारो।
ढुङ्गाना चाहिँ आउनुभएको थियो अघि। हजुर अलिकति कमल तेरो पालिमा त के हो यो? तेरो पालिमा त यो चाहिँ मेरो एकदम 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 खतरा भाइ है।
होइन, हाम्रो टिम पनि अब एउटा पोज दिउँ न, हामी सबैजना
यसो गर्नु होइन, अब उहाँलाई बोलाउँदैन, टाइम छैन कि
यो फोटो सेसन अलि पछि
फोटो तपाईँलाई
मेरो कति 30-40 वर्ष पछाडि भेट हो। मेरो यहाँ पनि छ झापामा।
राजे
यो झ्याल साइडमा नबसिदिनु होला, उहाँ लाइट
अब हामी सबैले धैर्य भएर सुनिदिउँ ल, सबैले धैर्य भएर सुनिदिउँ ल।
बसेरै
हाम्रो यात्रा अब सुरु भयो है।
बसेर गरिदिनु भने हुन्छ।
धन्यवाद
शरद तामाङ।
शरद तामाङजी। यहाँ उपस्थित नागरिक बचाउ अभियानका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले म तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
त्यही त, सानो त मम्मीको।
तपाईँहरूको कार्यालयमा मलाई आमन्त्रण गरेर जुन न्यानो माया देखाउनु भयो, सद्भाव देखाउनु भयो, त्यसको लागि म तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो अभियान छ, त्यो अभियानको नाम नागरिक बचाऊ अभियान भनेर मैले बुझेँ। नागरिक बचाऊ भनेको नै देश बचाऊ भनेको हो।
क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बस्ने, उनीहरूको रक्षा हुने, उनीहरूले यो देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आज एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी, अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्। तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बाह्रैमा 24 घण्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन। जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस् वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नारायणगढबाट बुटोल जाने कुरा गर्नुहोस्, म त सबै बाटो हिँडेको छु। एउटा नेपाल जस्तो देश आजको यो युगमा राजधानी जाने बाटो हेर्दा प्रत्येक नेपालीलाई रुन मन लाग्छ। अनि देशका प्रधानमन्त्रीले गफ गर्छन्, म पर्वतदेखि मुस्ताङसम्म रेल चलाउँछु, समुद्रमा जहाज चलाउँछु। अनि मैले उहाँलाई जवाब दिएको थिएँ, हजुर ती जहाज र रकेट उडाउँदै गरौँला, काठमाडौँमा एउटा राम्रो राजमार्ग त बनाउनुहोस् पहिले। मार्क्सवाद, लेनिनवाद, त्यतिले नपुगेर कसैलाई माओवाद। तर सत्ताको लागि तपाईँहरूले देख्नुभयो, झापाबाट पनि साथीहरू आउनु भएको छ, चुनाव भयो, जोसँग पनि जहिले पनि मिलेर पद चाहियो, नभए नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हुन्छ त? यदि यो सत्ताको घृणित खेल यिनीहरूले नखेलेको भए नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा हुन्छ त? यो मैले कुनै आरोप लगाएको होइन, यो सत्ताको निकृष्ट रूप हो। यसबाट देशलाई बचाउने भनेको नागरिक बचाउने हो। नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको बारेमा लेखेका छ। म दुईटै संविधान सभाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ। त्यो बेला हामीले धेरै मेहनत गरेर, मैले त धेरै ठुलो भूमिका खेलेर हाम्रो देशको परराष्ट्र नीति, विदेश सम्बन्ध समानताको आधारमा हुनेछ। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंगतताका सिद्धान्त र नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर हुनेछ भनेर लेखिएको छ। तर चाहे जलस्रोतको उपयोगको कुरा होस्, चाहे हाम्रा वनजङ्गलको उपयोगको कुरा होस्, चाहे हाम्रो जनशक्तिको उपयोगको कुरा होस्, टाउका टाउकामा बस्ने टाउकेहरूले विदेशको अगाडि घचक घचक घुँडा टेकेर हाम्रो देशलाई अपमानित गरेका छन्। नागरिक बचाउ अभियान भनेको देशलाई यस्तोबाट बचाउ भनेको म त्यसरी बुझ्छु। मैले पनि त्यसकारण तपाईँहरूको आज कार्यालयमा आउनुको उद्देश्य के हो भने तपाईँहरूले पनि नागरिक बचाउ भन्नुभएको छ। मैले मातृभूमि जाने आज ठुला ठुला भ्रष्टाचार काण्डहरू यो देशलाई रित्याउने, आज 12 क्लास पढेपछि यो देशमा बस्न युवाहरू कोही पनि तयार छैन। सायद मैले एक एक गरी तपाईँहरूलाई सोधेँ भने तपाईँहरूका।